नमस्कार यहाँहरू सबैजनालाई। अस्ति एउटा भिडियोमा हामीले अहिलेको यो महामारीको स्थितिमा हामी जसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी गुमाएर होस् अथवा साँच्चीकै बिरामी भएर जसरी थलिएका छौँ, यो अवस्थामा चाहिँ एउटा आम सर्वसाधारणको आवाज के थियो भनेर अस्तिको भिडियोमा मैले एउटा कविता प्रस्तुत गरेको थिएँ। आजको भिडियोमा चाहिँ यही परिस्थितिमा यसरी आम सर्वसाधारण थलिएको अवस्थामा नेताको आवाज चाहिँ के छ त भनेर मैले प्रस्तुत गर्न खोजेको छु। यो पनि कविता नै हो। कृपया यसलाई चाहिँ मैले यो मेरो भर्खरै सुरुवात गरिएको यो युट्युब च्यानलबाट मैले प्रस्तुत गर्दैछु। कृपया यसलाई लाइक र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो कविताको शीर्षक छ नेता भन्छन् तिमी बाँच्नु छ। शीर्षक मैले फेरि दोहोऱ्याउन चाहेँ, नेता भन्छन् तिमी बाँच्नु छ। यसलाई पनि यहाँ मैले कपीमा यसरी राखेको छु, यहाँ हेर्दै वाचन गर्नेछु। आशा छ यहाँहरूले यसलाई पनि हेरेर प्रतिक्रिया दिनुहुनेछ। सुरु गर्छु। अथक सङ्घर्ष जति छटपटाऊ, अथक सङ्घर्ष जति छटपटाऊ, तिमीले उठेर तिमीलाई सम्हाल्नु छ। गरलाक जुक्ति तङ्ग्र्याउ आफूलाई, भोलि सडकमा फेरि आगो बाल्नु छ। तिमी नरहे मेरो भाषणमा, तिमी नरहे मेरो भाषणमा, जुर्मुर गर्दै थपडीको मार्ला। झुट्टो आश्वासन तिमीलाई छँदैछ, तर मेरो सपना कसले सकार्ला। तिमीलाई पीडा सधैँ छँदैछ, तिमीलाई पीडा सधैँ छँदैछ, मेरो छेउ नआए दलगुठ हुन्न। तिमी फिरेर झन्डा नबोके मजाबो नेतो कहीँको रहन्न। हैसियत मेरो म हुने होइन, हैसियत मेरो म हुने होइन, म त असलमा रुखो जर्रो बाली। तिम्रो रगत र पसिनाको बलमा म उठ्न सक्छु आफूलाई सम्हाली। तिम्रो रगत र पसिनाको बलमा म उठ्न सक्छु आफूलाई सम्हाली। यहीँ अन्त्य हुन्छ। कृपया लाइक र सब्सक्राइब गर्नु नभुल्नुहोला। हस्, धन्यवाद।